साइबर सुरक्षाको क्षेत्रमा OST अर्थात् अफेन्सिभ सेक्युरिटी टुल्स त्यस्तो open source software app library र एक्सप्लोइटेसन टुलहरू हो जसमा अफेन्सिभ अर्थात् हानिकारक ह्याकिङ क्षमता हुन्छ। यस्ता एप, लाइब्रेरी तथा एक्सप्लोइटेसन्स निशुल्क डाउनलोड गरिनुको साथै ओपन सोर्स लाइसेन्स पनि पाइन्छ। नयाँ भल्नरेबिलिटीको लागि प्रुफ अफ कन्सेप्ट एक्सप्लोइट प्रदान गर्न OST प्रोजेक्टहरूलाई रिलिज गरिन्छ, जुन एउटा नन हार्मफुल अट्याक हो कुनै नेटवर्क र कम्प्युटरहरूमा। यसबाहेक नयाँ तथा पुरानो ह्याकिङ टेक्निक प्रदर्शन गर्न तथा कम्युनिटीहरूसँग पेनिट्रेसन टेस्टिङ युटिलाइज सेयर गर्न पनि यसलाई रिलिज गरिन्छ। आजको युगमा इन्फर्मेसन सेक्युरिटी कम्युनिटीमा OST एकदमै कन्ट्रोभर्सियल विषय बनेको छ। एकातिर मानिसहरू यस्ता टुलहरू रिलिज गर्ने पक्षमा कुरा गर्छन्, किनभने यसले भविष्यमा हुने एट्याकबाट सिस्टम तथा नेटवर्कहरूलाई तयारी अवस्थामा राख्नुको साथै सिस्टमका डिफेन्डरहरूलाई धेरै कुरा सिकाउन सक्छ। तर कतिपयले OST टुलको कारण एट्याकहरूलाई आफ्नै छुट्टै टुल बनाउन नपर्दा उनीहरूको पैसा बच्ने र उनीहरूले आफ्नै गैर कानुनी गतिविधिहरूलाई क्लाउड टेस्टभित्र साइन्टिफिक पेनिट्रेसन टेस्टको रूपमा लुकाउन सक्छन्। यो विवाद एक दशकभन्दा धेरै लामो समयदेखि चलिरहेको छ, तर यी सबै कुराहरू व्यक्तिगत अनुभव र विश्वासमा आधारित छन्, जुन वास्तविक र डेटामा आधारित छैनन्। साइबर सुरक्षा कम्पनी इन्टेजर ल्याबको सेक्युरिटी डिटेक्टर्सहरूले यही कुरालाई यसै महिनाको सुरुवातमा भाइरस बुलेटिन सेक्युरिटी कन्फरेन्समा एक प्रस्तुति दिएका थिए। लिटभ्याक भन्ने एकजना सेक्युरिटी रिसर्चरले 121वटा ओपन सोर्स हानिकारक ह्याकिङ टुलको डेटा सङ्कलन गरेका थिए। उनले मालवेयर स्याम्पल तथा साइबर सेक्युरिटी रिपोर्टहरूबाट ह्याकिङ ग्रुपहरूले OST प्रोजेक्टहरूलाई कति धेरै प्रयोग गर्छन् भन्ने कुराको खोजी गरेका थिए र त्यो यस्तो देखिन्थ्यो। OST सम्पूर्ण साइबर सेक्युरिटी इकोसिस्टममा व्यापक रूपमा प्रयोग भएको पाइन्छ। डार्क होटलदेखि साइबर क्राइम अपरेसन समूह, ट्रिक बोर्ड तथा अन्य धेरै समूहहरूले त्यस्ता टुल तथा लाइब्रेरीलाई प्रयोग गरिरहेका छन्। यसलाई पहिले साइबर सुरक्षा अनुसन्धानकर्ताहरूले बनाए, तर पछि साइबर अपराधीहरूले निरन्तर प्रयोग गर्न थालिरहेका छन्। लिटब्याकका अनुसार सर्वाधिक प्रयोग हुने OST प्रोजेक्टहरू मेमोरी इन्जेक्सन लाइब्रेरी र ऱ्याट अर्थात् रिमोट एक्सेस टुल रहेको छ। फ्रीमा पाइने अनि त्यसमाथि लिगल रूपमा प्रयोग पनि गर्न पाइने भएपछि खर्च पनि बच्छ अनि त्यसमाथि क्लाउड टेस्टभित्र साइन्टिफिक पेनिट्रेसन पनि गर्न पाइन्छ। मेमोरी मोडुल लाइब्रेरी पश्चात रिफ्लेक्टिभ DLL injection library सबैभन्दा लोकप्रिय मेमोरी इन्जेक्सन टुल हो। Remote access tool, Empire, PowerSploit र कसार केही लिडिङ OST project हुन् जुन सबैभन्दा बढी पपुलर छ। क्रिटिकल फिचर इम्प्लिमेन्ट गर्ने OST टुललाई प्रयोग गर्न निकै डिप नलेज चाहिन्छ सेक्युरिटी सम्बन्धी। यसै कारण ह्याकिङ क्षमता भए पनि एकदमै कम ह्याकरले मात्र यसको प्रयोग गर्न सक्दछन्। हानिकारक ह्याकिङ टुल रिलिज गर्न चाहने सुरक्षा अनुसन्धानकर्ताहरूले भविष्यमा यो अप्रोचलाई याद गरेर एकदमै जटिल कोड ल्याउनु पर्ने हुन्छ ताकि अट्याकरहरूले त्यस्ता टुलको प्रयोग गर्न नसकुन्। यदि यो सम्भव भएन भने पनि अनुसन्धानकर्ताहरूले कम्तीमा डिफ्रेन्ट लेभलको कोड बनाउनु पर्ने हुन्छ ताकि सजिलैसँग त्यसलाई डिटेक्ट गर्न नसकियोस्। OST लाई सिधै नराम्रो नै भन्न मिल्दैन र ब्यान पनि गर्न मिल्दैन, किनकि यसको आफ्नै छुट्टै फाइदा छ। तर ह्याकर्सहरूले बढ्दो रूपमा यसको प्रयोग गर्न थालेपछि भने यसको बारेमा सोच्नु आवश्यकता बनेको छ। आजलाई यति। आजको भिडियो के इन्फर्मेटिभ लागेमा यसलाई लाइक गर्न नभुल्नुहोला र जो साथीहरूले च्यानल अन्डररेटेड छ भन्नुहुन्छ त्यस्ता साथीहरूले सकेसम्म भिडियोलाई सेयर गरेर धेरै अडियन्समा त्यसलाई पुर्याइदिनु होला। र आगामी दिनमा कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यसको बारेमा कमेन्ट सेक्सनमा लेखिदिनु होला। Thank you.